कोरियामा फुच्छनिम नाल भनेको बुद्ध जयन्ती मनाउने दिन हो आज। अनि त्यही भएर हामी जाँदैछौँ बुद्ध जयन्ती मनाउनको लागि मेन ठाउँतिर। अनि म हजुरहरूलाई यहाँ बाटोमा देखाउँछु। हामी हिँड्दैछौँ बुद्ध जयन्तीको लागि। नमस्कार। यहाँ चाहिँ टक्क हाम्रो बुद्ध जयन्तीको लागि यहाँ टक्क भइरहेको छ। यो हो हाम्रो नेपाल र कम्बोडियाको सँगै छ लाइन। हाम्रो उहाँ माथि बुद्ध भगवान हुनुहुन्छ। अनि त्यसपछि यो चाहिँ कम्बोडियाको हो। कम्बोडियाको पनि राम्रो बनाएको छ है। यो चाहिँ कम्बोडियाको उहाँ हुनुहुन्छ कम्बोडियन साथी।
नमस्ते।
नमस्ते। अनि त्यसपछि म अगाडिबाट देखाउँछु कम्बोडियाको। दामी बनाएको छ कम्बोडियाको। यो चाहिँ कम्बोडियाको हो है। अरू अरू पनि देखाउँछु। यो देख्नुहुन्छ फिक, थाहा भएन नाम के हो थाहा भएन, तर यहाँ चाहिँ हाम्रो कमलको फुल छ। कमलको फुलमाथि बुद्धको स्ट्याचु राखिएको छ। अनि यतातिर बनाएको छ। यो चाहिँ डोङ्गुक युनिभर्सिटीको रहेछ। यो चाहिँ डोङ्गुक युनिभर्सिटी 1906। यो चाहिँ एलिफेन्ट भइहाल्यो। यतातिर यस्तो यस्तो छ है। हजुरहरू देख्न सक्नुहुन्छ। यो सबै देशको रिप्रेजेन्ट गरेर बनाएको हो। यो थेजुङ के के भनेर हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै देशको बुद्धको आज बुद्ध जयन्तीको प्रोग्राम भएको कारणले देख्न सक्नुहुन्छ। यस्तरी दामी दामी मिलाएर राखेको छ। अहिले दिनको 3 बजे हो कि 4 बजेबाट हो चाहिँ र्याली भनेको छ। अनि ठ्याक्क यो भएको अरे दोङदेमुनको कल्चर हिस्टोरिक पार्क होइन। त्यसको ठ्याक्क पछाडिपट्टि छ यो। अहिले सबै तयारी भइरहेको छ। आफ्नो आफ्नो देशको यसरी राखिएको छ। तपाईँहरू यहाँ पनि यस्तो देख्न सक्नुहुन्छ है, कस्तो राम्रो राम्रो बनाएको छ। अनि म चाहिँ अब यता अगाडितिरको देखाउँछु होइन। अघि म यहीँबाट सुरु गरेको नेपालबाट, अब फेरि म अगाडितिर जाँदैछु। अनि पारिपट्टि पनि देख्न सक्नुहुन्छ हजुरहरूले जुम गरेर। हेर्नुहोस्, राम्रो राम्रो बनाएको छ। अनि क्या राम्रो बनाएको छ है यो है। चाहिँ कम्बोडियाको, यो वाला चाहिँ कम्बोडियाको, उता अगाडि पछाडिको चाहिँ नेपालको। उता अगाडि अगाडि के के छ म हेरेर आउँछु एकपटक, कुन कुन देशको छ। यहाँ पनि बनाउँदैछ, तयारी हुँदैछ। वाउ वाउ, यहाँ यस्तो लेखिएको छ, celebration of the birth anniversary of Buddha भनेर। अनि यहाँ नि बन्दैछ। फुलग्यु छोङचिजुङ यतातिर नि बन्दैछ। यहाँ अहिले मेरो पछाडि ठ्याक्क भेटनामको चाहिँ बनाउँदै हुनुहुन्छ, हजुरहरू देख्न सक्नुहुन्छ है। त्यसरी हो ठ्याक्क बनाउँदैछ भेटनामको। यहाँभरिमा मलाई सबसे दामी लाग्यो भनेको यो हो होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ कम्बोडियाको रथ हो। अनि हाम्रो पछाडि छ है। अनि त्यसपछि अरू अरू फेरि त्यहाँ भेटनामको छ हाम्रोभन्दा पछाडि। अहिले हामी दोङगुक युनिभर्सिटीतिर जाँदैछौँ। मेरो काका र एकजना सर हुनुहुन्छ। अनि यो देखिहाल्नु भयो होइन कल्चर पार्क। अनि खोइ यतातिर हो कि यतातिर हो थाहा भएन, तर हामी जाँदैछौँ। जता भए पनि घाममा चिसो चिसो हावा चलेको छ, घाम लागेको छ, अनि तैपनि हिँड्न मजा भएको छ। अलिकति बाटोको जानकारी नभएको भएर हामी थोरै माथि आएछौँ। अनि जङ्गलको छेउ भएको भएर शीतल शीतल पनि थियो, हिँड्न नि मजा भएको थियो। स्याट्ट आएछौँ, यहीँ तल रहेछ क्या, फेरि फर्किँदैछौँ।
दोङ्गुक युनिभर्सिटी यहीँ रहेछ। तिनजना गोर्खेहरू घाममा लखर लखर हिँड्दैछौँ। दोङ्गुक युनिभर्सिटी भनेको चाहिँ मेन गेट यही रहेछ। लेखेको छ दोङ्गुक युनिभर्सिटी भनेर। भित्रपट्टि पनि के गुम्बा जस्तो छ। गर्मी भयो, आउँदै हप्याक भइसक्यो, फर्किँदाखेरि के हुने हो, डह्रो हिँड्यो आज पनि। भिडियो अन्त्यसम्म हेर्नु होला। अहिले र्यालीको भिडियो पनि म खिच्नेछु। अनि र्याली चाहिँ बेलुका निकाल्छ, पुरा लाइटिङहरू बाजागाजाको साथ निस्किन्छ। त्यस कारणले गर्दाखेरि भिडियो लास्टसम्म हेर्नु होला। धन्यवाद। बल्ल आइपुग्यो है, यहाँ माथि रहेछ प्रोग्राम हुने ठाउँ। हजुरहरूले ब्याकग्राउन्डमा माइकको आवाज पनि सुन्नु भएको छ होला। हामी चाहिँ मुनिबाट उकालो चढ्दै आइपुग्यौँ होइन। लास्ट थकाइ लाग्यो यस्तो घाममा दोङदेमुनबाट हिँड्दै हिँड्दै आइपुगेको। सबै छरी छरीतिर बसिराख्नु भएको छ। अनि यो हो दोङ्गुक युनिभर्सिटी। यदि हजुरहरू दोङ्गुक युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। ल, मान्छेहरूको आउने जाने क्रम भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी ऊ टक्क फुलहरू बोकेर आउनुभएको छ। वाउ वाउ, थकाइ पनि लाग्यो, तर मान्छेहरू लास्टै धेरै रहेछ। वागेसो यतातिर
어린이들은 연희단
हजुरहरूलाई म सबै देखाउने प्रयास गर्नेछु। यो चाहिँ फुटबल ग्राउन्ड रहेछ कि के रहेछ। अनि यसरी यहाँ टक्क बस्नुभएको छ।
여러분들 연희단 목회 위치입니다.
वा वा,
목회 위치는 전체 어린이 청소년 청년 다 들어온 다음에 한번 수정하겠습니다.
ए सबै ड्रेसमा
요게 자기 위치라고 생각하시고 우리 어린이들이 우리 앞에 앉을지 옆에 앉을지 그건 이따가 전체 협동하면서 다시 잡도록 하겠습니다.
यसरी ड्रेसमा बस्नुभएको छ है। यतातिर पनि टक्क स्टेडियमको टाइपको बनाएको छ।
자, 연희단은 지금 뒤쪽에 연희단 대기 장소로 이동하시기 바랍니다. 자, 연희단 자기 위치로 해주시기 바랍니다.
आमामामामा, अब यहाँ के गर्न लागेको छ उहाँहरूले? टक्क सबै। वाउ, नेपालको झन्डा देखिएन क्या। नेपाल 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 खोज्दैछौँ है, नेपाल खोज्दैछौँ।
자, 이미지 선생님. 자, 연희단 담당 위치로 앉아주세요. 자, 저기서도 앉아주시고, 다 뒤에
मान्छेहरू आउँदैछ। आमाम, कति मुनि रहेछ ग्राउन्ड त। नेपालको कता छ थाहा भएन कि, नेपालीहरू कता छ थाहा भएन। लास्ट गर्मी भयो, पसिनै खलखल भएको छ।
순서 좀 할게요. 자, 자리로 들어가시기 바랍니다.
सुरु भइसकेको छ,
네.
नेपालीहरू भेट भएन,
다음 이어지는 일품단.
तैपनि हामी हेरिरहेछौँ है।
자, 카트.
मेन स्टेज त्यहाँ छ है।
네.
यहाँ ग्राउन्डमा पुरै नाच्नेहरू छ।
잠깐만, 카트. 여기서 여기잖아요, 여기. 예. 잠깐만요.
नेपालको यहाँ रहेछ क्या बल्ल। दुईजना तयारी गर्दै हुनुहुन्छ, नेपालीहरू यहाँ छ। कार्यक्रम सुरु भइरहेको छ। यो अर्को एङ्गलबाट चाहिँ यस्तो देखिन्छ।
그 다음에
प्रोग्राम भइरहेको छ है। नेपालीहरू पनि आउने क्रम जारी छ।
किन्नुपर्छ।
के डान्स हो, के डान्स हो, मैले त केही बुझेको छैन। त्यही पनि म्युजिक बजाएको छ, घुमेछ, नाचेछ बच्चाहरू है। त्यस्तो छ स्थिति। सबै आफ्नो आफ्नो ड्रेसमा आफ्नो आफ्नो देशको वेशभूषासहित आउनु भएको छ। हामी चाहिँ केही लगाएको छैन, क्याजुअल ड्रेस, सबै आफ्नो आफ्नो पोसाकमा। यहाँ हेर्न सक्नुहुन्छ दामी दामी फ्लावरहरू बनाएको छ। सबै पालै पालो लाइनबाट निस्किरहेको छ बच्चाहरू, राम्रो राम्रो बच्चाहरू है।
찍어서 이렇게. 바람중.
यस्तो ड्रेस लगाएको अनि आमा टोलीहरू सबै यसरी ताली बजाउँदैछ, यस्तो राम्रो राम्रो ड्रेसमा।
자, 지금 나오는 위치가 여기입니다.
यो चाहिँ व्हाइट blue dress, कोही कोही चाहिँ पिङ्क छ, कोही को येल्लो छ।
나오는 위치가 청소년 청년은 여기니까 위치를 잘 잡아서 해주시기 바랍니다.
अनि यहाँ नाचिरहेको पनि देख्न सक्नुहुन्छ हजुरहरूले है।
자, 제자리에 청소년 청년 할게요. 아, 예.
अहिले चाहिँ मान्छे लास्टै धेरै भइसकेको छ है, आउँदै हुनुहुन्छ। नेपालीहरू पनि आउँदै हुनुहुन्छ बिस्तारै, एउटा दुइटा एउटा दुइटा गरेर। Buddha was born in Nepal. हाम्रो एकजना तेज काकाले मात्रै ढाका टोपी लाउनु भएको छ, टक्क ढाका टोपी ढल्काउनु भएको छ। बल्ल अब चाहिँ हाम्रो देशको झन्डा फरफराउँछ है, बल्ल हाम्रो देशको झन्डा चाहिँ फरफराउँदैछ, बनाउँदैछ, प्रिपेयर हुँदैछ। एकछिनमा देखाउँछु म हजुरहरूलाई। बल्ल झन्डा उठ्यो है, अब चाहिँ केही होला जस्तो छ है। यहाँ झन्डा उठ्यो। यतातिर हाम्रो तेज सर टक्क नेपालको ब्यानर बोक्नु भएको छ। अनि हाम्रो झन्डा पनि फरफरायो, बल्ल मजा आयो।
여러분들은 지금 이 시간으로 퇴장해 주시기 바랍니다. 자, 여러분 안녕하세요. 에이, 우리가 또 작년에는 비가 너무 많이 왔는데 올해는 비가 이렇게 잘 안 오고 이렇게 쨍쨍합니다. 다시 한번 인사드리겠습니다. 대중내설을 맡고 있는 이상종입니다. 아이고, 자, 부처님! 야, 좋아요. 우리 힘을 한번 해봅니다. 자, 우리 율동단과 함께 같이 한번 율동을 해보도록 하겠습니다. 먼저 선두등단 대답 한번 해주세요. 선두등단, 선두등단, 4등단, 5등단. 네, 같이 율동을 할 겁니다. 우리 대보세요. 바닥에 놓으시고, 예, 같이 따라서 합니다. 아, 군인 아저씨들 왔어요. 여기도 군인 아저씨들. 자, 피고 하나, 둘, 자, 둘, 파프레, 야, 좋아, 둘. 드디어 우리 스님이 하고 계세요. 반짝반짝. 일어나시고, 네, 네, 직접 가네. 아, 네, 네, 첫째도 일어나셨습니다.
नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबै नेपालीहरू है।
네, 좋아, 좋아.
नेपालको झन्डा अल्सो
네, 학생들이 안 일어나네. 와, 외국 스님이라서 말이 안 통했어.
हुनुहुन्छ कम्बोडियाकोहरू। यस्तो राम्रो ड्रेसमा छ होइन, सबैजना ड्रेसमा। टक्क अहिले सबैजना पोजिसनमा बसिरहेको छ। अब कति बजे सुरु हुन्छ? यहाँतिर चाहिँ स्टेपहरू पनि गरिरहेछ हल्का फुल्का होइन। अनि उहाँतिर नि हेर्न सक्नुहुन्छ, दामी देखिएको छ है।
네, 연등회 보존위원장이신 대한불교 조계종 총무원장 진우스님을 비롯한 각 종단 원장스님과 내빈 여러분께서 입장하고 계십니다. 큰 박수로 맞이해 주시기 바랍니다.
ल हजुरहरूलाई यो यतापट्टि माथिबाट आएर अर्को भ्यू देखाउँदैछु। अहिले चाहिँ मान्छेहरू लास्टै धेरै भरिसकेको छ होइन, स्टेडियम नै भरिसकेको छ। अनि यो उतापट्टि चाहिँ हाम्रो छ है।
일어나는 욕심을 내려놓으면 몸과 마음이 평안해집니다. 순간순간 평안하면 영원히 평안합니다.
간절한 소망과 희망의 기원이 담겨 있으며 밤하늘을 수놓은 등불 하나하나가 서로의 마음을 따뜻하게 어루만집니다.
नेपालको झन्डा फरफरिरहेछ है, ऊ नेपालको झन्डा उहाँ फरफरिरहेछ।
그 아래 결코 흔들리지 않는 평안한 마음을 간직해야 합니다.
म यहाँ तल छु अनि देख्न सक्नुहुन्छ हजुरहरूले सबै आफ्नो आफ्नो कल्चर ड्रेसमा।
각자의 자리에서 지혜와 자비를 실천하며 나와 우리 그리고 세상이 함께 나아갈 길을 밝혀야 합니다.
ऊ माथि चाहिँ दामी छ क्या मङ्कहरूको, त्यहाँ मङ्कहरू टन्नै छ होइन।
지금 우리 사회가 마주한 갈등 속에서도 서로를 이해하고
एउटा मङ्क चाहिँ डेन्जर छ, टाउकोभरि ट्याटो हानेको, त्यही हो। यहाँ भैँमा अहिले आएको छु अनि यहाँबाट चाहिँ यस्तो छ भ्यूहरू चाहिँ टक्क देख्न सक्नुहुन्छ। स्टेजको अगाडिपट्टि टक्क मान्छेहरू टन्न बसेको छ कुर्सीमा, माथि हेर्न सक्नुहुन्छ हजुरहरूले। प्याराफिट पुरा फुल छ क्या, प्याराफिट पुरा फुल छ है। ल नेपालको झन्डा प्याराफिट फुल छ, फुल 360 भ्यू है यो है। टिङ फरक एङ्गलबाट हजुरहरूलाई यो देखाइरहेको छु। मैले अघि पारीबाट देखाएको थिएँ एकचोटि होइन, अहिले चाहिँ वारीबाट देखाएको छु। अनि यतातिर पनि टन्न हुन्छ। अनि यताको माथितिर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले कति छ मान्छे भनेर होइन। सबै आफ्नो आफ्नो भेषमा ड्रेसमा आउनुभएको छ। नेपालीहरू पनि धेरैजना आउनुभएको छ अहिले चाहिँ। अघि सुरुमा चाहिँ थोरै मात्रामा थियो, अहिले चाहिँ धेरैजना हुनुहुन्छ। खुसी लागिरहेको छ होइन, आफ्नो देशको प्रतिनिधित्व गरिरहेको छौँ हामी पनि। सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि बुद्ध जयन्तीको शुभकामना पनि। तपाईँको नाम भनिदिनु त है?
ए मेरो काजी देवान हो, घर धनगुडा हो।
काजी धनगोटा। मेरो अनिल गुरुङ, पोखरा।
ए पोखराको। ए भ्लगिङ गर्नुहुन्छ?
नेपालीहरू सबै त्यहाँ छ कि होइन?
이상으로 일기
मैले खिचेको।
हो,
2569년 연등에 어울린 마당 연등
भ्लगिङ गर्नुहुन्छ? तपाईँको भ्लगको नाम के हो?
अनिल गुरुङ।
법회를 마치고
अनिल गुरुङ।
तपाईँको?
이어서 행렬등 경연대회 시상식을
मेरो ट्राभलर बोय, नेपालीमा चाहिँ घुमन्ते केटा छ क्या ब्राकेटमा,
ए घुमन्तेको छ।
진행하도록 하겠습니다.
ल
ट्राभलर बोय 5 हाल्नु भनेदेखि
행렬등 경연대회는
ल ल,
भेट्नुहुन्छ।
등문화의 활성화와
अनिल गुरुङ है
सबैले ट्राभलर बोय
전통 등문화의 계승 발전을 위해 매년
5
घुमन्ते केटा नेपाली
연등에 참가하는 단체를
लाई सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला।
중심으로 행렬등
अनि अनिल गुरुङको पनि
गुरुङलाई पनि सब्सक्राइब।
경연대회를 진행하고
च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल म पनि गर्छु
धन्यवाद।
오늘
तपाईँको,
ल धन्यवाद।
시상식은
हुन्छ है त।
ओके,
अनिल गुरुङ।
연등 행렬을 위해
अनिल गुरुङ।
心
화합의 꽃을 피우고 평화로운 살아가겠습니다.
记中在能根据而山中歌词中我。
ब्रान्ड चाहिँ यो हो, होयम हो। अनि यो स्टेडी चाहिँ उयो हो यसको मुदक।
좋다. 이거야. 너무나 너무나 좋아. 꼭두각시 등입니다. 박수 부탁드리겠습니다. 나오세요, 나오세요. 빨리 나와, 빨리 나와. 오! 마지막! 자, 여러분 재밌죠? 사실 뭐 야구, 축구 좋아하시는 분 계시겠지만 여러분 이럴 때 우리가 하나가 되는 겁니다. 제가 말씀드렸죠? 부처님! 다시 한번 오늘은 부처님! 좋습니다. 자, 그럼 시작해 보도록 하겠습니다. 자, 첫 번째 순서는 선두. 여러분 보셨죠? 이 정도의 야, 구멍이 찢어지네. 1, 2, 3입니다. 1, 3!
자 연합회 그리고 조계종 중앙종무기관 및 산하기관 종무원 등
अब र्याली सुरु हुन लागेको छ, सबैजना उठ्नुभयो, अब लाइन बनाउँदै हुनुहुन्छ, अनि त्यसपछि र्याली जानेछ।
먼저 행진을 위해 연등행렬 선두에 모신 양해 부처님 이름이 있겠습니다. 바불타 양해 부처님을 연에 모시고 등 불빛으로 환하게 밝혀 주십시오. 자랑스러운 우리 불자들의 원력으로 마음과 세상을 밝히는 연등 행렬을 만들어 주시기 바랍니다. 악기를 치거나 대열을 편성하려 하지 마시고 신속하게 사거리를 통과한다는 생각으로 이동해 주십시오. 그런 후 동대문 역사문화 은석초 동대구점, 동대구 가람점, 동대구 가람점 등
अब बिस्तारै सबैजना बाहिर निस्किने र्यालीको लागि हजुरहरू देख्न सक्नुहुन्छ गेटतिर। अनि यतातिरबाट नि मान्छेहरू बिस्तारै निस्किँदैछ होइन।
네, 천천히 밀지 마시고 천천히 이동해 주세요.
अनि हाम्रो नेपालीहरू पनि सबै तयारी अवस्थामा हुनुहुन्छ।
노란 점, 네, 알겠습니다.
नेपालीहरू तलपट्टि पुगिसक्नु भएको छ, लाइन नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। अब यहाँबाट हाम्रो पनि लाइन सुरु हुन्छ। उतातिर अरू अरू देशको, कोरियाको विभिन्न ठाउँहरूको पनि आफ्नो आफ्नो तयारी यसरी गरिराख्नु भएको छ है।
네, 사회복지대 천천히 내려오시고 그 뒤를 이어서 승가원 준비되신
यो पहेँलो बोकेको जति सबै नेपालीहरू हुनुहुन्छ माथिबाट है।
석사 서서히 빠져나가고 있습니다. 다음에 조계사 준비해주세요. 조계사 어디 있습니까? 네, 조계사 보고 있는
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मेन यस्तो दामी बनाएर आउनुभएको छ उहाँहरू होइन।
과 분들이 지금 준비하고 있습니다.
कुन देशको हो?
바로 알 수 있겠습니다.
कम्बोडिया हुन पनि सक्छ, भियतनाम हुन पनि सक्छ, थाइल्यान्ड हुन पनि सक्छ।
조계사가 빠져나간 다음에 뒤를 이어서
ठाउँको नाम चाहिँ थाहा भएन, तर कस्तो राम्रो बनेर आउनुभएको छ उहाँहरू,
예, 이름이 많이 불리는데요.
यस्तो राम्रो बनेर आउनुभएको छ उहाँहरू।
진정한 불교 교무는
कम्बोडिया, पछाडिपट्टि नेपाल।
관음정이 뒤따라오세요. 관음정 흔들어 보세요. 네, 반갑습니다. 수선의
यता देख्न सक्नुहुन्छ हजुरहरू होइन, सबै जाँदै हुनुहुन्छ। अनि यताबाट जुन जुनको देश या जुन जुनको कोरियाको जुन जुन ठाउँको नाम लेखेको छ नि, त्यही पालै पालो यसरी यताबाट क्रस भइरहेको छ। अघि यो सबभरि थियो होइन, अब यतातिर बाँकी छ। हाम्रो देशको चाहिँ यहाँ छ, अनि त्यसपछि यतातिर अझै छ, अनि यतातिर पनि थोरै छ, अनि उतातिर नि अझै त्यतातिर पनि टन्नै छ है।
불교 주요 행렬 준비해서 천태종 흔들어 보세요.
सबै पालै पालो माइकबाट पालै पालो जसको नाम आउँछ उहाँहरूको देश या उहाँहरूले रिप्रेजेन्ट गर्ने ठाउँको सबै मान्छेहरू चाहिँ यसरी यात्रामा निस्किनु भएको छ, रथ यात्रामा निस्किनु भएको छ है।
천태종. 네, 반갑습니다. 천태종. 진관사 어디 있습니까?
यहाँ पो बबाल रहेछ त मुकुट लगाएर होइन।
진관사. 아, 네, 반갑습니다.
कम्बोडियाकोहरू हुनुहुन्छ होइन, टक्क मुकुट लगाएर हेर्नु न, दामी देख्नुहुन्छ।
천사 지금 행렬을 맞춰서 서서히 나오고 있습니다. 될 것 같아요.
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो राम्रो बनेर आउनु भएको छ उहाँहरू होइन, देख्न सक्नुहुन्छ है,
계단이 약하대요, 약합니다. 빨리 찍으시고 무게를 못 이길 수 있으니까 빨리 찍으시고 빠져주시면 좋겠습니다.
यस्तो राम्रो बनेर आउनुभएको छ उहाँहरू। उहाँहरू पनि कम्बोडियाकै हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, एउटै ग्रुप रहेछ क्या, एउटै ग्रुप रहेछ होइन। अहिले अब यो म्यानमारकोहरू आउनुभयो, म्यानमारको पनि हाम्रो जस्तै हुने रहेछ ड्रेस होइन, हाम्रो लामा गुरुहरूको जस्तै हुने रहेछ।
미얀마 불교 불자님들 뒤에 태국 불교 불자님들, 그 뒤에는 캄보디아 불교 불자님들, 네팔 불교 불자님들, 베트남 불교 언어사, 대만 불광 강사, 방글라데시 붓다사입니다.
यहाँ चाहिँ म्यानमारहरू है उहाँहरू चाहिँ, उहाँहरू हुनुहुन्छ थेगुको भनेको थाई बुद्धिस्टहरू है, उहाँहरू चाहिँ थाई बुद्धिस्टहरू।
방글라데시 붓다사 순서입니다.
थेगुक फुल्क्यो पछाडि उता हजुरहरूले देख्न सक्नुहुन्छ नेपालको झन्डा, यस पछाडि चाहिँ हाम्रो देशको छ है। अहिले यहाँ हुनुहुन्छ हाम्रो थेगुकको मङ्कहरू, मङ्क
请你披风披下，特给个森的样，就我才能感觉要这一个词创造。
हाम्रो देशकोहरू, नेपाल
네, 고맙습니다.
नेपाल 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 नेपाल, नेपालको झन्डा, ब्यानर अनि
네, 캄보디아 불교 불자님들은 앞에 그 캄보디아를 상징하는 무슨 팔 같은 걸 쓰고 나오셨습니다.
झन्डा पनि बाल्नुभयो छ, लाइनमा छ सबैजना होइन।
이어서 네팔 불교 불자님들, 베트남 불교 언어사, 대만 불광 강사, 방글라데시 붓다사 순서입니다.
ल हाम्रो टोली पनि सबैजना हिँड्नुभयो। यहाँ अगाडि एकजना हाम्रो भोलिन्टियर हुनुहुन्छ, उहाँले नेपालीलाई पनि यसरी हिँड्नको लागि आदेश दिइसक्नु भएको छ। अनि के भन्ने, रमाइलो छ है, टन्नै भएको छ। अघि सुरुमा चाहिँ कोही थिएन होइन, अहिले चाहिँ सबैजना भएको छ, यस्तो रमाइलो लागेको छ है मलाई चाहिँ। नेपालको र्याली लाइन त बिगार्नु भएन है, तैपनि यहाँ बिच बिचमा त हिँड्न मिल्छ होला। हाम्रो देशको र्याली यसरी चलिरहेको छ। पछाडिपट्टि भियतनामकोहरू आउनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पछाडिपट्टि। अनि हामी अगाडिपट्टि यसरी नेपालीहरूको लाइन छ। ओ वाउ वाउ वाउ, यो हो नि त नेपालको आउँदै हुनुहुन्छ। फेरि हामी भागेको भागेछौँ भिडियो खिच्नको लागि, म चाहिँ भागेको भागेको छु, सबैजना भिडियो खिच्ने मान्छेहरू। अनि यहाँ देख्न सक्नुहुन्छ वाउ मोमेन्ट चाहिँ यहाँ छ क्या, यस्तो वाउ मोमेन्ट छ हेर्नु, यस्तो हो क्या बल्ल, यस्तो राम्रो गर्नुभएको छ उहाँहरूले। अनि त्यसपछि स्टेप स्टेपमा छ सबै कमलको फुल बोकेर होइन। अनि त्यसपछि हाम्रो पनि आयो पालो नेपालको झन्डा, नेपालको झन्डा नि फरफराइरहेको छ।
यसरी देख्न सक्नुहुन्छ हजुरहरू है। हाम्रो देशकोहरू सबैजना हाम्रो गुरुहरूदेखि लिएर सम्पूर्ण नेपाललाई रिप्रेजेन्ट गर्नेहरू त्यहाँ छ, नेपालको झन्डासहित। वाउ वाउ मुमेन्ट छ यार, कसम वाउ मुमेन्ट छ क्या, यस्तो मनै आनन्द हुनेछ नि यो दृश्य। हजुरहरूलाई कस्तो भयो थाहा छैन होइन, तर यो मङ्कहरूको दृश्य चाहिँ वाउ मुमेन्ट छ। यतापट्टि फेरि कम्बोडियनहरू हो, उहाँहरू चाहिँ पुरा झाँकी र्याली भनेको बल्ल यो हो क्या होइन। मुकुट सुकुट लगाएर नाचगान अनि आफ्नै मौलिक बाजाहरू बजाउनु भएको छ। डुङडुङ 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 डुङडुङ, मजा आइरहेछ यार, लास्ट मजा आइरहेछ यार, लास्ट मजा आइरहेछ। I don't know किन मलाई थाहा छैन, तर मलाई उहाँहरूसँगै हिँड्न मन लाग्यो क्या। तपाईँहरू भुइँमा हेर्नुहुन्छ, खुट्टामा हेर्नु होला हजुरहरू होइन, खाली खुट्टा हिँड्नु भएको छ क्या मजाहरूसँग मात्रै। सो यो चाहिँ आए अनि हाम्रो एकजना मङ्कले चाहिँ भिडियोग्राफर गर्दै हुनुहुन्छ, भिडियोग्राफी। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चेक सर्टमा, अनि तल पनि चेकमै हाम्रो लुङ्गी जस्तो बान्नु भएको छ। I don't know के हो होइन उहाँहरूको ड्रेस। उनीहरू कुन म्यानमारको, सायद म्यानमारको रहेछ। यो र्याली हो म्यानमारको। अनि योभन्दा अगाडि झन् तपाईँहरूलाई बाजागाजा देखाउन गइरहेको छु म होइन। यहाँ हेर्नु न बाजागाजा। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि मङ्कहरू हुनुहुन्छ, नेपालको जस्तै छ यहाँको मङ्कहरू पनि, यहाँको ड्रेसहरू नेपालको मङ्कको जस्तै छ। अनि यतातिर चाहिँ बाजागाजा, यो चाहिँ कोरियाको हो, कोरियाको झन्डा अङ्कित छ होइन। ओ my God, दौडिँदा दौडिँदा यति छिटो आइसकेछ कि समिट होटल आइपुगिसकेछ है। अघि जाँदा त लास्टै टाइम लाग्यो जस्तो लाग्थ्यो, अहिले र्यालीमा आउँदाखेरि चाहिँ कति छिटो आयो जस्तो फिल भइसक्यो क्या मलाई। अनि यहाँहरू चाहिँ हाम्रो कोरियनहरू हुनुहुन्छ, उहाँहरूको यहाँ डान्स देख्न सक्छौँ हामीले। भागे त सबैजना डान्स हुँदैछ, हजुर म देखाउँछु। ओ वाउ वाउ वाउ, सबै सेट भयो अहिले फेरि।
यहाँ चाहिँ सबैजना साइलेन्ट हुनुहुन्छ है, पछाडि छ हो नि हल्ला। अहिले म अघि बजाएको सबै छोडेर आइसकेँ। यता देख्न सक्नुहुन्छ अझै पनि अगाडि पनि र्याली एकदम धेरै छ। अनि मैले सुनिरहेको छु यो अगाडितिर पनि बजेर आएको छ क्या, यो कल्चर पार्कको अगाडितिर पनि बजेर आएको छ। म त्यो भेट्नको लागि हिँडिरहेको छु। अनि र्यालीहरू चाहिँ आइराख्नु भएको छ। अनि बिचबिचमा चाहिँ ट्राफिक जामले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिक ढिलो हुनुभएको छ र्यालीहरू। तर पनि देख्न सक्नुहुन्छ हजुरहरूले होइन, साइड साइडमा धेरै छ, लास्टै धेरै छ मान्छेहरू। अनि बल्ल यहाँतिर बल्ल दामी रहेछ क्या, रथ चाहिँ यहाँबाट निकाल्ने रहेछ क्या, बल्ल थाहा भयो क्या। मैले सोचेको थिएँ रथ उतै कसरी लान्छ होला भनेर, बिहान मैले रथ देखाएको थिएँ हजुरहरूलाई होइन। यो कल्चर हिस्टोरिक पार्कको, हिस्टोरिक कल्चर पार्कको पछाडिपट्टि रथहरू थियो। यी यता रथ देखाउँछु है म हजुरहरूलाई। यसरी रेडी पोजिसनमा बसिसक्नु भएको छ भनेपछि यहाँतिर छ होला नेपालको, यी नेपालको यहाँ ठ्याक्कै नेपालको रथमा आइपुगेँ म ठ्याक्कै। हजुरहरूले देख्न सक्नुहुन्छ यो नेपालको हो, गौतम बुद्धको। अनि त्यसपछि अगाडिपट्टि कम्बोडियाको, अनि यो चाहिँ भियतनामको होला, यो झाँकीसहित छ ऊ नेपालको यहाँ। अनि यो हो क्याम्बोडिया, क्याम्बोडिया। अनि यो कुन देशको थाहा भएन, क्याम्बोडिया। दामी छैन क्याम्बोडिया, क्याम्बोडिया बवाल छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ नेपाल, नेपालको ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो। नेपालको है यो छोपेर राखेको वाला हो। अहिले बत्ती बल्दा त दामी देखेको छ होइन। यो कुन देशको हो भन्ने कुरा थाहा भएन, तर राम्रो बनाउनु भएको छ जुन देशको भए पनि। हेर्न सक्नुहुन्छ हजुरहरूले है। यहाँ बच्चाले फोटो खिच्दैछ, अप्सान्सा लेखेको छ, कुन देशको थाहा भएन। यतातिर देख्न सक्नुहुन्छ पुरै जेनेरेटर चलाएर यस्तो राम्रो राम्रो बनाउनु भएको छ। अनि हेर्ने मान्छेहरू पनि टन्नै छ। अहिले कल्चर पार्कमा आइपुगिसकेँ म। अनि यता अगाडितिर पनि म एकचोटि हजुरहरूलाई यो अगाडितिरको दृश्य देखाउनु पर्यो होइन त। अब भ्लग बनाएपछि देखाउनै पर्यो, नदेखाएर भएन। दिनमा भन्दा यतातिर पो अहिले रमाइलो हुने रहेछ क्या, किनभने अहिले सबै यो बोकेको जतिमा सबैले लाइट बलेको भएर रमाइलो अहिले छ क्या। उहाँ दह्रो रमाइलो गरेछ यार। उता जानुपर्ने भयो क्या, पारी जान्छु म अब। एकचोटि अगाडि पुग्नु पऱ्यो, कस्तो देखेको छ। आमामामा, एउटा ड्रागन देखाउँछ है, चल्लाई उड्लै जस्तो गरेर हिँड्लै जस्तो गरेर चल। आवाज पनि त्यस्तै आएको यार, वाँ गरेर आएको छ आवाज पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ ऊ त अगाडिपट्टि पनि छ, ऊ कमलको फुल पनि फक्रिरहेको हुन्छ ऊ, हेर्नु है। ओ ओ हामी त लास्टतिर रहेछ क्या, रमाइलो त यता पो भएर रहेछ, उतै बसेको भए त यो त केही नदेख्ने क्या। म अगाडि आइदिएको भएर यहाँ हेर्नु त आम्मा, म एकछिनै म देखाउँछु हजुरहरूलाई। मान्छेको लास्टै धेरै छ क्या, अनि यो खिच्नै मिलेको छैन, पुरा भागी भागी। तपाईँहरूलाई म एकछिनमा देखाउँछु, हेर्नु है, अब देखाउँछु ल।
자, 참석을 위주로 수행하고 있는 수선회가 들어오고 있습니다. 자, 수선회 4인 팀들을 준비하시는데 높이 한번 들어주시기 바랍니다. 자, 젊음의 상징, 지성의 상징, 대불련이 들어오고 있습니다.
हात्ती आयो, हात्ती, हात्ती आयो,
대불련 동무 여러분, 등 높이.
हात्ती।
대불련 각 대학별로 그 대학 상징을 가지고 예쁜 등을 만들었는데요.
म्युजिकको व्यवस्था हेर्नु न, क्रेन हालेर म्युजिक बजायो यार, के हो यस्तो यार, क्रेन हालेर म्युजिक बजाएको छ यार।
아주 수고 많으셨습니다. 자, 등을 높이 들면서 5분간 함성해 주시기 바랍니다.
म चाहिँ अहिले थोङ्देमुन आइसकेँ, ठ्याक्क यहाँ गेट छ। लास्ट थाकेँ यार। म यता किन आएको भने पारी गएर भिडियो टाइम ल्याप्स खिच्नु मन भयो क्या, पारी डाँडामा बसेर। त्यही भएर म दौडिरहेको छु। ए यताबाट उता पो जाने रहेछ हो, म त तल जान्छ भनेको त। आहा, भिडियो खिच्न मिलेन नि त। म चाहिँ यता तल थोङ्देमुनबाट त दोङमेतिर जान्छ भनेको, यता माथि जाने रहेछ क्या र्याली चाहिँ, यता माथि जाने रहेछ क्या। वाह, छतमा बस्न पाए दामी आउँथ्यो यार। खै गरेछ क्या स्टिक हेर्नु न, क्या लामो स्टिक छ क्या। मेरो त यत्रो कहाँ जान्छ त नि है। अब म यहाँ ठ्याक्क छ दोङदेमुनको गेट, यता तल जान्छ होला भन्ने सोचेको थिएँ, मलाई थाहा थिएन। यहाँ माथि बसेर भिडियो खिचौँला भनेर दौडिँदै आएको, जाने रहेछ यता माथि राइट साइडतिर। बल्ल शीतल भयो है। अब यो लाइन त डेन्जर लामो छ नि हौ। अब म ठ्याक्क दोङदेमुनको ठ्याक्क गेटको पछाडि छु। अब नेपालको आउनेसम्म यहाँ कुर्छु, अनि त्यसपछि चाहिँ म फर्किन्छु। माथि यो इन्डिङ पोइन्ट कता हो, समापन कार्यक्रम हुने ठाउँ, त्यो चाहिँ थाहा छैन मलाई। भोक पनि लागिसक्यो। अनि आजलाई चाहिँ म हजुरहरूलाई यहीँसम्मको देखाउँछु। नेपालको र्याली आउनेसम्मलाई चाहिँ बस्छु, अनि नेपालको र्याली गइसकेपछि बल्ल म ब्याक टु रेस्टुरेन्टतिर ब्याक हुन्छु।
一风一笑，特给个森的样，就我才能感觉要这一个字创造。
आगो पनि निकालेको त यार मुखबाट। अब बुद्ध भगवान् चढेर हिँड्नुभएको छ। अनि उता गइसक्यो कमलको फुल, फेरि यता अर्को पनि आउनुभयो, हेर्न सक्नुहुन्छ। वाउ, दामी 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 दामी। आगो निकाल्यो, ओ सही हो सही हो सही हो सही हो।
म यहाँ मान्छे कति छ देखाउँछु है, हेर्ने मान्छेहरू क्या। पारीभरि यता यता पारीभरि मान्छे मान्छे यता यता सब हेर्ने दर्शकहरू हुनुहुन्छ होइन। अनि यतातिर नि यो सब बाटोको छेउछेउमा पारी वारी सब क्या यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, हेर्ने दर्शकहरू हुनुहुन्छ। अनि यताबाट फेरि आउनुभयो। वाउ, कस्तो बवाल देखेको छ यार। Bye bye. Lion is coming here. बाघ आयो, बाघ आयो। Another giant elephant अनि elephant baby पनि गयो। अनि पछाडिपट्टि ओइ म त नेपालको भनिरहेँ यार, नेपालको नि यस्तै छ क्या पहेँलोमा, तर नेपालको अहिले आउँदैन होला है। वाउ, देख्न सक्नुहुन्छ सडकको सब छेउछाउमा वारिपारि यति धेरै मान्छेहरू छ हेर्नलाई होइन, यो र्याली हेर्नलाई। यो र्याली चाहिँ यस्तो बवाल रहेछ क्या, यो बत्तीहरू टक्क बालेको भएर पनि। अहिले बेलुकाको 8 बज्न लाग्यो, ठ्याक्कै 2 मिनट बाँकी छ। अनि अझै पनि र्याली कन्टिन्यू छ। यो र्याली चाहिँ यो पुग्ने अझै कति टाढो थाहा छैन, तर अहिले म थोङदेमुनमै छु। तर यो त डेन्जर टाइम लाग्छ यो र्याली त। अब त नेपालको आएकै छैन अझै। अघि मैले यहाँ नाचगानहरू देखाएको थिएँ, त्यो पनि आइपुगेको छैन क्या। कतिखेर आउँछ म कुर्दा कुर्दा थाकिसकेँ। देख्न सक्नुहुन्छ हजुरहरूले, आमा डेन्जर लामो छ यो र्याली। ओ my God, कति हो कति हो क्या मान्छे त क्या। देख्न सक्नुहुन्छ है हजुरहरूले। अब के गर्ने हो, यहाँबाट देखाउँछु म यसरी। आउँदैछ अझै, कति गइसक्यो अझै आउँदैछ, कहिले सकिने हो थाहा छैन यो र्याली। तर नेपालको चाहिँ लास्ट लास्टतिर छ। यदि नेपाल आयो भने चाहिँ नेपालको र्याली चाहिँ लास्ट लास्टतिर छ, त्यस्तो लास्टैतिर नि होइन, तर जे होस् अन्तिम अन्तिमतिर चाहिँ नेपाल पर्छ क्या, त्यही भएर आउँदैछ होला सायद। कुरौँ कम्बोडियाको गयो, ठ्याक्कै कम्बोडियाको पछाडि हाम्रो देशको छ। अनि कम्बोडियाको यिनीहरू होइन। अब नेपालको आउँछ है। नेपालको झन्डा देख्नुभयो होला नि होइन। नेपाल आयो, नेपालको आयो है। Nepal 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 Nepal। ल नेपालको पनि जानुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। म चाहिँ जान सकिनँ। अनि यता कुन देशको गयो थाहा भएन। नेपालपछि फिलिपिन थियो कि कुन थियो यार? ए भेतुनाम, भेतुनाम, आम्मामामा, वाउ, मेस्मराइजिङ, दामी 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 दामी। छिन्छ भनेछ कि सिन्छ भनेछ? यो बङ्गाल देशको रहेछ कि होइन होला, कहाँको रहेछ थाहा भएन। यो चाहिँ कुन देशको हो? 안녕하세요। ल अब अर्को त रोकिरहेछ ट्राफिक जाममा, रोकिरह ट्राफिक जाममा होइन। अब चाहिँ भयो, ल गयो। नेपालको टोली पनि ट्याक्कै भेट भयो होइन। नेपालको टोली नि अब जहाँ समापन हुने त्यहीँसम्म पुग्ने होला। अनि म चाहिँ ब्याक टु मायामार्टतिर। अनि आजको ब्लग चाहिँ अब यहाँ इन्डिङ गर्नु पर्ला। अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिच्न पनि नबिर्सिनु होला। अनि मेरो ब्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। फेरि अर्को ब्लगमा भेटौँला। Thank you, bye bye.